nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा तपाईलाई स्वागत छ। आइतबार प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूले भिन्न भिन्न विषयलाई प्रमुख समाचार बनाएका छन्। माओवादीलाई जंगल फर्काउने चेतावनी शीर्षकमा गोरखापत्र लेख्छ, नेपाली कांग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाले कांग्रेसमा भावनात्मक एकता हुन नसकेको बताउनु भएको छ। कांग्रेसमा रहेको विवादलाई अन्त्य गरी एकबद्ध भएमा माओवादीलाई जुन दिशाबाट आएको हो सोही दिशामा पठाउन सक्ने बताउँदै नेता कोइरालाले प्रजातन्त्रभन्दा फरक संविधान लेख्ने प्रयास गरेमा माओवादी जंगल वा हिन्दुस्तान फर्काउने चेतावनी दिनुभएको छ। न्यायाधीशका लागि नयाँ आचार संहिता विषयलाई कान्तिपुरले मुख्य समाचार बनाएको छ। न्यायाधीशलाई मर्यादित, अनुशासित र पारदर्शी बनाउन सर्वोच्च अदालतले नयाँ न्यायाधीश आचार संहिता 2065 तयार पारेको छ। सर्वोच्चका न्यायाधीश खिलराज रेग्मीको अध्यक्षतामा गठित समितिले मस्यौदालाई अन्तिम रूप दिई प्रधान न्यायाधीश केदारप्रसाद गिरीलाई एक साता अगाडि बुझाएको हो। सोही पत्रिकाले वाइसिएल युथ फोर्स विघटन गर्नुपर्छ भन्ने विषयमा लेख्छ, पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं माओवादी नेत्री हिसिला यामीले वाइसिएल र युथ फोर्स विघटन गर्नुपर्ने बताएकी छिन्। उनीहरूको अहिलेको गतिविधिले मुलुकमा अशान्ति बढ्दै गएको र शान्ति खलबलिन नदिन विघटन गर्नुपर्ने आवश्यक देखिएको उनले बताइन्। उड्यो नेपाली विमान शीर्षकमा नेपाल समाचार पत्र लेख्छ, जहाज उडानको 100 वर्ष लामो इतिहासमा नेपाली वैज्ञानिकले बनाएको पहिलो विमान डाँफेको शनिबार सफल परीक्षण उडान गरिएको छ। पोखराका युवा वैज्ञानिक विकास पराजुलीको नेतृत्वको टोलीले निर्माण गरेको 3 वर्षपछि उडान अनुमति पाएको डाँफेको अन्तर्राष्ट्रिय उड्डयन दिवसका दिन पोखरा विमानस्थलमा उडान गरिएको हो। नयाँ पत्रिकाले छाती नापेर सेनामा जान्नौ विषयलाई आफ्नो मुख्य समाचार बनाएको छ। सेना समायोजनबारे बहस चलिरहेको बेला माओवादी जनमुक्ति सेनाका 7 डिभिजन कमान्डरले समूहगत समायोजनको पक्षमा वकालत गरेका छन्। आफूहरू नेपाली सेनामा समायोजित नहुने समेत उनीहरूले चेतावनी दिए। शिक्षा मन्त्रीलाई विदेश जान रोक शीर्षकमा अन्नपूर्ण पोस्ट लेख्छ, परराष्ट्र मन्त्रालयले शिक्षा मन्त्री रेणु कुमारी यादवलाई विदेश भ्रमणमा जान रोक लगाएको छ। मन्त्रालयलाई जानकारी नगराई विदेश भ्रमण जान लागेका कारण उनलाई रोक लगाइएको हो। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com.